राज्यले बनाउने नीतिहरू नेपाली नागरिकका निम्ति बनेका हुन् कि होइनन्? हुन् नि। चाहे त्यो अहिलेको सरकारको प्रधानमन्त्री, मन्त्री अथवा अहिलेको प्रहरीको आइजिपी या मिलिट्रीको चिफ या म स्वयं सुनिल शर्मा या दुर्गाजी या हुम्लाको यो बिरामीलाई नीतिले समान व्यवहार गर्नुपर्छ कि पर्दैन? पर्छ नि त, होइन? पर्छ। सबै सेक्टरका मान्छे नेपाली जो नागरिक छ, जो यो देशमा पैदा भयो, सक्दाखेरि त बिरामीसँग नागरिकताको सम्बन्ध पनि हुँदैन। खास हाम्रो देशको नागरिक बाहेक सक्यो भने विदेशी समेतलाई हुनुपर्ने हो। यद्यपि हाम्रो इकोनोमी कमजोर भएको कारणले गर्दा ल नेपाली नागरिकभित्र त संविधान प्रदत्त जुन व्यवस्था छ त्यो व्यवस्थाभित्र राज्यले दिने जे सुविधा हो, एकछिन साइड जे सुविधा हो त्यो सुविधा समान रूपले सबै ठाउँमा, त्यो ताप्लेजुङको ओलाङचुङ गोलादेखि हुम्लाको सर्केघाटसम्म, मधेसको तल सर्लाहीदेखि सप्तरीदेखि पहाड यहाँ माथि चाहिँ जो सोलुसम्मको कुनै पनि एउटा नागरिकले समान हैसियतमा त्यसलाई प्रयोग गर्न पाउनुपर्छ कि पर्दैन? पाउनुपर्छ नि, होइन? पाउनु पर्यो। तर यहीँ तपाईँहरूलाई हामी प्रमाण दिन चाहन्छौँ, उहाँ यहीँ हुनुहुन्छ बिरामी जसले ट्रान्सप्लान्ट गरिसक्नुभयो। यो सरकारले आफूले चलाएका आफूलाई मन लाग्ने केही, यो मैले यो मात्रै सरकार भने होइन, योभन्दा अघिल्लो सरकारको पनि त्यही हो पारा फेरि चाँडो। हामीले अहिले बालेन सरकारलाई मात्रै म चाहिँ त्यसरी दोष थोपार्न चाहन्न, तपाईँलाई यो पनि क्लियर गरिदिउँ। यो अगाडिदेखि चलिआएको अघिल्लो सरकार, हाम्रो सरकार, हामी पार्लियामेन्टमा भएको बेला पटक पटक हामीले राखेको कुराहरू यो। र नेपाली नागरिक माथि एउटा ठुलो खेलवाड भइरहेको छ। सस्तो पपुलारिटीको लागि भन्ने चाहिँ के, किडनी ट्रान्सप्लान्ट गर्दाखेरि राज्यले सरकारले हामी पैसा दिन्छौँ औषधि किन्नलाई भन्ने, तर यी हुनुहुन्छ ट्रान्सप्लान्ट सकिएर डिस्चार्ज हुँदै हुनुहुन्छ। तपाईँहरू सोध्नु होला राज्यले दियो त दिएन नि, अनि नागरिक लक्षित वर्गको नागरिकले पायो त पाएन नि। समस्या कहाँनिर छ भन्नुहुन्छ भने सरकारको सेन्टरहरूमा तपाईँ जानुहोस्, 6 देखि 8 महिनासम्मको क्यु हुन्छ, एप्रोचै हुँदैन। अनि हुम्लाको एउटा बिरामी काठमाडौँसम्म आइपुग्नलाई तपाईँहरू धेरैजना पत्याउनुहुन्न, एकछिन साथीहरू पछाडि साइड टर्न गरिदिन्छ, तपाईँहरू धेरैजना पत्याउन गाह्रो होला। एउटा बिरामी र एउटा कुरुवा उहाँबाट यहाँ आएर फेरि घर पुग्न कमसेकम 2 लाखदेखि 2.5 लाख रुपियाँ खर्च हुन्छ। एकजना बराबर आउँदा 60 जाँदा 60को हिसाब हेर्नुहोस्, होटल बस्नु पऱ्यो, खानु पऱ्यो, गाडी, प्लेन, होइन? अनि यहाँ काठमाडौँमा आएर बिचरा कहाँ बस्छ त्यो बिरामी, 6 महिनासम्मको वेटिङ कसरी धान्ने, होइन? विडम्बना छ नि त, पीडा छ नि, तर राज्य सुन्न तयार छैन। मैले एकपल्ट हाम्रो अहिलेको विद्यमान अहिलेकै एक्जिस्टिङ सचिवज्यूलाई भेटेर भनेको थिएँ, प्रदीप पौडेलजी जति बेला स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, उहाँले यो तपाईँले सिरियस कुरा गर्नुभयो, यसलाई निर्णय गर्नुपर्छ, हामी गर्छौँ भनेर भन्नुभयो। त्यतिकै भयो, भएको छैन। अहिलेको मुख्य समस्या कहाँनिर हो भने सबै सेन्टरहरूले किडनी ट्रान्सप्लान्ट गर्न सक्दैन, सक्षम छैन हो कि। र यहाँ राज्य अथवा सरकार र प्राइभेट भन्ने हुँदैन यस्तो विषयमा। हामीले सरकार र हामीले मिलेर काम गर्ने हो। र यस्ता बिरामीहरू जो दूरदराजबाट आउनुभएको गरिब बिरामीहरू हुनुहुन्छ, कमसेकम नेपाल राज्यको नीतिभित्र पर्ने विषय भएको हुँदाखेरि सरकारले जुनसुकै अस्पतालमा मृगौला प्रत्यारोपण गरे पनि त्यस्ता बिरामीहरूलाई औषधि किनिदिने काम गर्यो भने के हुन्थ्यो भन्दा उहाँ निःशुल्क, पूर्ण रूपमा निःशुल्क। जस्तो हामीले त गेटबाट छिरेदेखि निस्किन्जेल पैसा लिएनौँ, केएमसीभित्र त लिएनौँ, तर बिचरा उहाँले त औषधि किन्दाखेरि त गयो 4-5 लाख रुपियाँ, 3-4 लाख त मिनिमम 4 लाख रुपियाँभन्दा बढी गयो होला है। ट्रान्सप्लान्टमै जान्छ त्यति त, खास जहाँ गरे पनि जान्छ त्यो। मिनिमम यति औषधि चाहिने, एउटा धागो चाहिने, यो चाहिने, इन्जेक्सन चाहिने भन्ने हुन्छ। अब लेकिन राज्यलाई हामी के आह्वान गर्न चाहन्छौँ भने नीतिभित्र पर्ने विषय सरकारले 1 घन्टा नभनिकन, यो हामीले बोलेको सुन्ने बित्तिकै अहिलेको यस्तो राम्रो सरकार सबैले भोट हालेर पठाएको दुई तिहाई मत दिएको गभर्मेन्टले यी जनताका पक्षमा यो चित्कार, यो क्रन्दन उहाँहरूले भन्न सक्नुहुन्न होला, हामी मार्फत यो तपाईँहरूकोमा पुगोस्, तपाईँहरूले यो निर्णय गरिदिनुहोस्। जसले गर्दाखेरि हामी जस्ता सेन्टरहरू जो साँच्चीकै देशभरिका विपन्नहरूलाई खोजेर मृगौला प्रत्यारोपण निःशुल्क गर्न चाहन्छौँ, अनि लिभर ट्रान्सप्लान्ट पनि हामी गर्न चाहन्छौँ। हामी मुलुकभित्र भएको ट्रान्सप्लान्ट सेन्टरहरूमा टप 5 भित्र तपाईँले गन्नुभयो भने हामी पनि हौँ। र सफलताको हिसाबले हेर्नुहुन्छ भने भगवान्ले हात राखिदिएको छ। 72वटा, आज 72औँ केस हुँदैछ हाम्रो ट्रान्सप्लान्टको। यो लिभरको हामीले चौथो गरिसक्यौँ है।
कति समयमा 72?
यो अलमोस्ट अब सुरु गरेको त हिसाबै भएन होइन, तर खास फङ्सनल्ली 18 महिना जतिमा फङ्सनल्ली। अब पहिला त हामीले लाइसेन्समै हामीलाई 2 वर्ष रिङ्गाइदियो सरकारले, गभर्मेन्ट यति दुःख दियो लाइसेन्स लिनुलाई, सबै कुरा पुग्दाखेरि पनि होइन, मिटिङ नबसिदिएर यो गरेर त्यो गरेर हैरान गराएर अब आखिरी ट्रान्सप्लान्ट त हामीले हाम्रो परिवारको गर्नु परेको छैन, भगवान्ले हात राखिदिएको छ, गरिबै जनताले त गरिरहेको छौँ। भनेदेखि सरकारले यसलाई तत्काल यो निर्णय गरिदियोस् भन्ने हाम्रो एउटा रिक्वेस्ट हो, आग्रह हो गभर्मेन्टलाई। र अब।
Crazy Holidays, your trusted travel partner.